ल चाहिँ हाम्रो
उसले चिन्ह मासु नभएन त्यस्तो खाँदैछ।
छवि सर बहिनी आउनुभएको छ। हजुर
मासु गन्ध पाएपछि मासु गन्ध पाएपछि है।
कहिले आउनु भएको? कहिले आउनु?
हामी त
म त बिहान 6-7 बजे यहीँ पुगेको थिएँ।
त्यही भएर
त्यो
ल। के म त खान्न भएको थियो त, खाने भएको दाइले नि खानुहुन्न,
रुबी अब यता आऊ।
ए रुबी
खाइरहेको आउन मन लागेन।
अहिले 3टा भएछ नि।
यहाँ झगडा गर्न मन लागेर हजुरसित आज लास्ट अस्ति नै रोएर भ्याइएको, अब रुन्न, अब भेट भयो, अब हुन्थ्यो कि
के अरे बैठक थियो र बहिनी आज?
हजुर।
बैठक ए ल ल ठिकै छ, ठिकै छ।
आमासँग खुवाउ क्या
बैठकमा यसो सामेल भएर यता पनि अब ठ्याक्क आउनुभएको छ।
दाइ राकेश भाइलाई अलिकति ग्रेभी जस्तै भाइलाई पानी ल्याइदिन्छु सामान भित्र।
भयो यति।
गर्नु
ए कहाँ छ पानी?
यता यो बिच बिचमा
यिनीहरू कति होडल लियो कि यहाँ? यता यता रुबी, ए
रुबी उता बस, अलि दिन्छु म।
त्यो सङ्गम भाइ हिजो म
रुबी उता बस। नदियो यिनीहरूलाई अलि एकैचोटि।
मैले दाइलाई फोन हान्दा नि नलागेको
कहाँ हो? उतै हो।
मेरो मोबाइल के भयो के भयो?
तिनजना क्या
त्यो कुखुराको त के अरे बाख्रा नखानेलाई मात्रै, हाम्रो त अर्को अरू आइटम छ।
होइन अब पानी
बाबा रमाइलो भयो।
बाख्रा चल्छ कि भन्दालाई फेरि
होइन चल्दैन, अब यति पुग्छ मलाई।
बाख्रा हो र
ए बहिनीलाई राखिदिनु मैले।
खसी टाठो बिरो।
चल्न सबै चल्छ, तर अब एक चिज खाएपछि अब के यो सानो केटो हालिदियो, खानु नभन्ने कुरो भएन।
ए ए खानु खानु।
साली यो साली छ, सालो छ, यसो एउटा खाएँ मैले।
हो।
हजुर।
अँ हो
किन अर्कै देखेछु त?
महेन्द्र त्यहीँ छ बोतलमा थपेर खाऊ।
हजुर निम्बु दिने हो।
खाने हौ,
अरूभन्दा नि मणिग्राम बाजा ग्रुपमा चाहिँ हाम्रो
म काटिदिन्छु ल।
चाहिँ ग्रुप लिडर हाम्रो स्टार्टिङ जतिखेर चाहिँ हाम्रो मणिग्राम बाजा ग्रुप चाहिँ स्थापना भएको थियो त्यति बेलाको चाहिँ हाम्रो गुरु
यता रुबी यसले उठार पुठार दिएन क्या यो रुबीले। अब यहाँ
सबैले खाने हौ, सङ्गमले नि खाने हौ।
मेरो बाबा सखत्ते बाबा हाम्रो क्याप्टेन भूपेन्द्र सलामी चाहिँ हाम्रो हामी माझ चाहिँ बिचमा बसेर चाहिँ
रुबी।
हामीहरूको कार्यक्रम आज चाहिँ खानपिन कार्यक्रम शोभा बढाइदिनु भएको छ। यसमा चाहिँ एकदम चाहिँ हामी बाबा मणिग्राम बाजा ग्रुपले चाहिँ एकदम भाग्यमानी चाहिँ सम्झेका
खानु क्या, कति लाइभ गरेको काम बाहिर
खुर्सानी खाने भाइ
छौँ।
दाइ
जति बेला चाहिँ हाम्रो बाबाको पालामा जस्तो
लाइभ गर्ने जागानी
बाजा बज्दथ्यो र आज उहाँभरि चाहिँ अलिक अब कारणवश यताउता अब
ब्ल्याक लाइभ गर्छ नि
भाइ रक्सी थोरै
उमेरको हिसाबले पनि हिँड्न भ्याउनु भएन र पनि म सलामीले चाहिँ अहिले यतिखेर चाहिँ हाम्रो मणिग्राम बाजा ग्रुप ह्यान्डल गरेको छु। र जति बेला चाहिँ हाम्रो बाबाहरूको समयमा चाहिँ जस्तो लोकप्रियको साथमा चाहिँ हाम्रो मणिग्राम बाजा ग्रुप बस्थ्यो,
खानुहुन्छ मैले दाइ
अहिलेसम्म पनि त्यही
राजेश
बहिनीलाई त्यो बग्ने अलिक ऊ भयो क्या।
स्थानमा चाहिँ पुऱ्याएर चाहिँ यो बाजा ग्रुपलाई मैले चाहिँ चलाएको छु।
हजुरले खानु दाइ, दाइ हजुरले
र अहिलेसम्म चाहिँ मणिग्राम बाजा ग्रुप चाहिँ यस्तो यस्तो उस्तो
अमिलो हो कहाँ खट्टो हो
मेरो खट्टो शरीर छ, त्यो खट्टो खान मिल्दैन है।
भनेर चाहिँ कुनै चाहिँ कम्प्लेन सुन्नमा आएको छैन। किन भन्दाखेरि
होला नि।
चाहिँ मजिद सलामी चाहिँ बाबाहरूसँग त्यति बेला पनि सामेल भएर हिँडेको मान्छे हो। र यतिखेर चाहिँ त्यति बेलाको ग्रुपको चाहिँ म एकजना छु र हाम्रो सुमु छोरा दुईजना चाहिँ पुरानो छ।
त्यति उता खोजेर दिएर
अरू सबै चाहिँ हामीलाई यताउता चाहिँ सेटिङ चाहिँ गरेर चाहिँ
उसले खान्न पोली थापा
कसलाई खुर्सानी भनेको
ग्रुप चाहिँ बनाएको छ। र अहिले फेरि टपमा रुपन्देहीकै टपमा चाहिँ मणिग्राम बाजा ग्रुपको छ।
दा खाने क्या होइन क्या, चपाएको चपै रहेछ चपामा त।
भाइलाई? सँग भाइ खाने। ओ रुबी के हटिया हटिया आमा भाइ पिठो भने किन खाने
मेरो मणिग्राम बाजा ग्रुपको सेकेन्ड रागी हाम्रो दर्लामी सर हुनुहुन्छ।
भाइ खान्छ खुर्सानी सँग ए तिमीले खान्छौ मन
के अरे
बाजे।
आज चाहिँ हाम्रो चाहिँ मङ्सिर महिनाको चाहिँ बिसाउने चाहिँ मेट्ने चाहिँ कार्यक्रम रहेको थियो।
खालि झुकेर यिनलाई सङ्गममा
सबै उपस्थित भएको छ। हाम्रो सिर्फ एकदम भूमिका बहिनी मात्रै चाहिँ ड्युटीले गर्दा
बाजा गुरु भनेर चिनेछन् क्या हो?
देऊ का देऊ, जाऊ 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 जाऊ।
यहाँ सबै यो तेल उसले त भात हाल्नु उता
त्यो सबैलाई चिनिछ है तैँले।
के अरे बहिनी, उता सङ्गमलाई खानु खानु किन किन आत्तिनु पर्यो?
रक्सी त बरु टेन्सन नगर्नु न।
आज भूमिका बहिनी नआएको ठिकै भयो यहाँ। आज फेरि रुन्थे दुई बहिनी, अब के भन्ने, रुन्थे क्या आज पनि। अरूले पनि रुवाउँदै अस्ति कम रोयो के अरे ऊ हाम्रो महेन्द्र त घुवाइँ कि घुवाइँ भएको थियो अस्ति।
घोडे घोडे फुत्किन्छ अरे अहिले।
बहिनीलाई माया लाग्दैन छैन।
त्यति त्यो यहाँ अहिले त हाल्छ। यहाँ त्यो तेल छ, तेल चाहिँ हालिदिएको।
झोल हालिदिनु।
ए अब झोल छ।
त्यो तेल भात तेल यो भात हाल्नु
कसरी हाल्छ?
तेल चाहिँ दिनुपर्छ।
के गाडीमा थियो र भाइ? ए
हाम्रो दिदीले यहाँ दिदीले अहिले होइन किन र अस्ति त जात्रा के भन्नु
यिनीहरूले खाना
ए दाइ भाइले माया गर्नुहुन्छ भन्नुपर्छ के अरे?
रोएर भन्दै
दाइ भाइहरूले माया गर्नुहुन्छ।
र बसी गरेर
भाना भाना जस्तै भएर चाहिँ हिँडेछौँ। हाम्रो बहिनी, हाम्रो छवि सर बहिनी हुन्छ, हामीलाई कहिले पनि बहिनीलाई जहिलेसम्म आफ्नै सकत्तै बहिनीको माया दिएर चाहिँ हिँडालेछौँ ग्रुपमा। त्यही त हो के भने अब भूमिका र हाम्रो छवि सर बहिनी सकत्तै दुई बहिनी जस्तै भएर हिँड्नुपर्छ। अब अलिकति छुट्टिँदाखेरि अब उता ग्रुप चाहिँ ग्रुप अलग हुँदाखेरि अलिकति आँसु झर्नु त त्यो चाहिँ स्वाभाविक हो। खाना खानु।
कति वर्ष?
52 वर्ष।
उस्तै हेर हेर गर्ने दुइटाले।
मैले नचिने अब कस्तो छ?
मैले भन्दै
म त सानो थिएँ, अलिकति ठुलो थिएँ नि त।
मैले आहान भन्दै त होइन के।
महेन्द्र ए बाख्रा।
आऊ टोपु।
अब एकजना कसैले नचिने भए
आफै जो
रुबी
हेरेको हेरेँ कि।
हो धेरै तेल।
ठिकै ठिकै हाल्दै फेरि खेर फाल्ला त। अलि अझ यता देऊ। ल है त, हाम्रो त रुबी टोपुले चाहिँ अब खाना खाँदैछन्। यता देऊ, यता देऊ। फेरि त्यहीँ दियो कि ल।
खै एन्जुलाई पनि दिनु आइज।
अँ।
खै त यति बुढा चोक हालिदिन्थ्यो
अँ।
यति न भात।
केमा खान्छ त्यसले फेरि? यतै छ त।
इति न इति न।
यिनीहरूले मजाले खुवाउनु यिनीहरूले हाम्रै गुरु हुन् गाँठे।
आइज एन्जु आइज।
फेरि आइज भन्दाखेरि त उ गर्छ क्या त। त्यसलाई उता देऊ, त्यसलाई आउँ पर्न खाँदा कहाँदेखि यिनीहरूले।
सकेर जानुपर्छ है।
बाबा कोही कोहीको पिकनिक भएर खबरै छैन कसै कसैको त।
आऊ खान्छ खानु।
चौरा।
खान्छ क्या।
खुसी।
यो छ क्या फेरि।
हेर अझ खुट्टा माटै छिटा आएछ। यात्रै लग्नु भएको
तिनवटा चाहिँ हाम्रो घरको कुकुर हो। यो चाहिँ हाम्रो एन्जु बुढो घरको छाउरी हो।
हामीलाई त
बाजा ग्रुपको चाहिँ बाजा ग्रुपको लिडर ग्रुपको चाहिँ बाजा ग्रुपको लिडरको चाहिँ घर भएर लगाएर जताततै अब बाजै बाजै झुडेको देखिन्छ क्या भिडियोमा पनि है त।
यसलाई देखिनँ मैले यार, तल देखाएको थिएँ।
यस्तै छ। वा यता फेरि कहाँको त्यहाँ गयो त? यो त अगाएर आएको त्यहाँ चाट्दैन फेरि। ल है त, चाहिँ भिडियो यति लामो भएको छ। अब ए रुबी भात खा, भात खा, भात खा त, भात खा, खा, खा। एन्जल भात खाएर आउँछ।
छोडिदिएको।
यो त हाम्रो कुकुर गाउँ हो क्या।
होइन, कुकुर त अलिकति जहाँ पनि धेरै छ। पिपलको बुटा चढ्न पाइन्न है, अरू जे गरे पनि।
ल है त।
पिपलको रुखमाथिबाट मलाई तल झार भन्न पाइन्न है, रस्सी दिने हो झार्नलाई त माथि।
भान्जालाई।
अहिले फेरि माथि गएर पिपलको रुखमा चढेर मलाई तल झार भन्न पाइन्न है।
त्यहाँ फेरि झार त्यो समाउने हाँगा पनि छैन, काटेको जस्तो लाग्छ कि।
ठिकै छ।
राजेश बल्ल है आएको यहाँ यत्र उमा होइन दाइ।
आज बडो ठुलो फुर्सद निकालेर आएको भए त।
यहाँको त्यस्तो रहेछ त।
बल्ल।
मैले त्यत्रो 3 दिन लगाएर बाजा माडेको, भाइले त फुर्सदै पाउनु भएन, म एक्लै परेको अब के।
त्यहाँ मर्नुभयो बाजा।
अब कहाँ बाने छैन।
त्यो दुइटै हो।
खानु क्या दाइ, छोड्नु गर।
अब त्यत्रो बाजा मलाई कसैले सहयोग गर्नु, अब त्यही 10,000 जति काटिदिनु पर्ला कर। अब त्यो त त्यसै काट्छु कर, मैले त भन्न त भनेको त आयो भनेको कुरा आन।
घरको मान्छे नआएर।
मेरो कहाँ जिम्मा छ त नि, एक्लै सबैले मिलेर बजाउनु त अब म त्यसै काट्छु र अब।
ए, तपाईँले मलाई भन्नु भयो नि, एक्लै मारिन्थेँ मैले।
हो र।
भएर लाएर।
अब मोहन त मोहन आउँथ्यो नि।
त्यसो भए भान्जालाई एउटा निकालिदिन्छु, सुन्नुभयो, एउटा निकालिदिन्छु तरिकाले।
पाइन्छ।
अब त मार्दैन।
तपाईँ सोझो हुनुहुन्छ क्या मान्छे।
म
बाजा बनाउनु, बाजा बनाइयो भनेर यति छुट्याइयो भनेपछि सक्यो कि 13 भागदेखि यति, 13 भागदेखि यति, त्यो लेख्नुभन्दा नलेखेर यति छुट्यायौँ भनेपछि सकियो कि। त्यो भन्ने नै होइन क्या, त्यो हुन्छ यति छुट्याएछन्, मेरो भागले यति काटेछन्, त्यो भन्ने उनीहरूलाई अप्ठ्यारो लाग्छ।
होइन, मैले छुट्याएको छैन।
यति होइन
के अरे उ गरेको छैन। आएका
बाजाको लागि मैले यति छुट्याइयो, हामी छुट्यायौँ भनेपछि सकियो कि त्यो पुरै सकियो त।
बाँकी सबै
800 काट्यौँ, 13 भागदेखि 800 काट्यौँ।
हो के अरे छाला मार्न लास्ट गाह्रो हुन्छ। आएर यसो एकछिन एक घन्टामा नि सही गर्छ नि भनेर यता दुइटै घोडा सुन्नाएर आएको थियो।
घोडा
त्यस्तै हो क्या भन्ने त।
बाबा 1500 100 गरेँ।
के अरे के अरे कार्यक्रम कुन कुन दिन छ घोडा सुन्ने भने फेरि दाइ कहाँ हो कार्यक्रम त भनिन्छ क्या भन्नु त फेरि।
2000 सकेर आएको।
त्यसरी भएन, त्यो पनि गलत छ होइन। यति खर्च भयो कति भयो त्यो चाहिँ भने उहाँको मिहिनेत निकाल्नु पर्यो।
के अरे यो छाला मार्ने जति काम त कहाँ लास्टै गाह्रो छ के त।
समस्या नपर्यो बढी
साइकलमा पनि 120को स्पिड हानिदिएपछि साइकलमा लडिन्न त।
उता
साइकललाईमा चाहिँ 120 हानिदिएपछि
लोटेर घोडा ठोकेर हो क्या।
त्यो अस्ति होला नि।
अनि त लास्ट
लास्टको दिन होला नि।
अब ठ्याक्क महेन्द्र अब एकछिन सहयोग गर्छ भनेको त दुइटा घोडा यत्रो फुल्लेको देखाउँछ। केही भएन, यो चाहिँ हामी भित्रको कुराकानी केही भएन।
जम्मै पुरा राष्ट्रिय कलाकार।
ल है त, यति लामो हुनुको
होइन भनेर मै राष्ट्रिय कलाकार भएको फेरि।
एकछिनपछि फेरि म अर्को नेक्स्ट आउँदैछु।
भलबारी चाहिँ कहाँ गिराउने दाइले त?
भलबारी नाच्ने त समुदाय हो कि को हो?
पछि निकाले।
ठिक छ।
गयो आजको।
ल महेन्द्र गेट निकाल अब। बाबा यति एउटा बाबा।
आज दाइको पाला।
होइन, म त यहाँ
कहाँको घरको मान्छे ननाची कहाँ हुन्छ?
ए तेरो के
अलि धुर्बे बन्छ क्या, फेरि आउँछ क्या धुर्बे।
घरको मान्छे ननाची त हुन्न।
म त यहाँ क्यामराम्यान हो, हल्ला नगर।
फुल लगाइदिनु त दिदी।
हजुर।
फुल लगाइदिनु क्या।
खै के को फुल लगाइदिने कता छ?
बजाउनु।